จะ ทำการบินกลับ ที่ สนามบิน ดอนเมือง ประเทศไทยนะ คะ ภายใน ประมาณเวลา 15-20 นาที ต่อจาก นี้ค่ะ และเมื่อ ท่านไปถึงที่สนาม บิน ดอนเมืองนะคะ เจ้าหน้าที่ ลูกเรือของเรา ค่ะจะ ให้คำ แนะนำและ ความ ช่วยเหลือของ ท่านต่อ ไป ค่ะ หากมี ข้อมูล เพิ่มเติม เรา จะแจ้งให้ท่าน ทราบค่ะ ขอบคุณค่ะ
गाइस, हामी चाहिँ अहिले ब्याङ्ककबाट उडेर आएको। वेदर एकदम खराब भएको कारणले अहिले चाहिँ लखनऊमा आएर ल्यान्ड गर्यो। यहाँ कुर्यो, 2-3 घन्टा कुर्यो। काठमाडौँको वेदर अपडेट नभएपछि अब हामी ब्याङ्ककलाई रिटर्न गर्दैछौँ। अब हेरौँ, यो टुर यस्तै भइरहेछ, के गर्ने, यस्तै छ। मेरो चाहिँ म्यानमारको साथी पनि एभरेस्ट बेस क्याम्प जाँदै हो, तर के गर्ने, वेदरले साथ दिएन। यस्तै छ, सबै यसरी बसिरहेछ,
Dear guests, the head count process is about to begin. Please remain seated until the process is completed.
यस्तो चाहिँ सबैजना।
Thank you.
ท่านผู้มีเกียรติคะ อีกสักครู่ ลูกเรือจะเริ่มทำการนับจำนวนผู้โดยสาร ขอความกรุณา
यो चाहिँ पहिलोचोटि मेरो यत्रो ट्राभलको चाहिँ समयको यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। नेपाल आएर नेपालको एयरपोर्टमा ल्यान्ड हुने भनेर एनाउन्स गरिसकेर त्यहाँको वेदर नखुलेपछि लखनऊमा आएर ल्यान्ड भएर 3-4 घन्टा यहाँ कुरेर त्यसपछि यहाँबाट रिटर्न ब्याक भएर ब्याङ्कक जाने एउटा लाइफको एउटा एक्सपिरियन्स, एडभेन्चरको एउटा एक्सपिरियन्स पनि मान्न सकिन्छ र मानिरहेको छु। हेरौँ के हुन्छ त्यहाँ। अब भोलि कतिखेर उड्छ थाहा छैन। अब कति टुरिस्टहरू बिचरा आएको छ होइन, उनीहरूको चाहिँ अब भोलि कोहीको भोलि फ्लाइट होला, कता लुक्लातिर जाने, एभरेस्ट बेस क्याम्प जाने, त्यो प्रायः ट्रेकर्सहरू देखेको छु मैले फ्लाइटभित्र। तर अब के गर्ने, केही गर्न सकिन्न। मौसमको कारणले गर्दा प्राकृतिकसँग हामी के गर्न सकिन्छ। अब रिटर्न ब्याक हुने हो, फर्किने ब्याङ्ककको लागि। फ्लाइटमा खाना ओसार पसार गर्ने कार्यक्रम भएछ। यहाँ भएको खानाहरू सबै सकिसकेछ। खाँदा खाँदै यहाँको खाना पानी सबै सकिएर त्यसपछि बाहिरबाट खाना ल्याएको छ। खाना ल्याएर अहिले चाहिँ अब यहाँ खाना खुवाउने होला। खाना खुवाएर यहाँबाट लान्छ हामीलाई। अब हेरौँ साथीहरू, यस्तै हो। एकदम यस्तो डरलाग्दो भएको थियो कि पुरा ब्याङ्कक आउने, नेपाल आउने बेलामा नेपालमै हामी सायद नेपालभित्रै उडिरहेको थियो। यस्तो कालो बादल, भित्र पानी भड्याङ भड्याङ गुडुङ गरेर यस्तो खतरा भएको थियो। तर अब के गर्ने, यति डर लाग्यो मलाई। अब पहिलोचोटि यस्तो मौसममा फेस गर्नु पर्यो यति धेरै। हेरौँ अब के हुन्छ गाइस। यसरी खाना ल्याएको छु, जुसहरू लिएर आएको छ, रियल फ्रुट्सहरू लिएर आएको छ यस्तो तरिकाले। अब यहाँ खाना खुवाउँछ, ब्याग लिएर जान्छ रिटर्न ब्याक। अब ब्याङ्कक हामी यहाँबाट ब्याङ्कक जान्छौँ। ब्याङ्ककमा पनि सुवर्णभूमि एयरपोर्टमा होइन गाइस, दोङवाङमा। दोङवाङ भनेको एयरपोर्ट खासै त्यस्तो त एकदम एडभान्सको एयरपोर्ट होइन, त्यति डेभलप भएको एयरपोर्ट होइन। र त्यहाँ अब के गर्ने, भुइँमा सुत्ने होला सायद, लगेर भुइँमै सुताउने होला। अब भुइँमा सुत्ने, नेपालको अब चाहिँ वेदर नखुलिन्जेलसम्म त्यहाँ कुर्ने। हेरौँ कस्तो हुन्छ, सबै तपाईँहरूलाई देखाउने छु। घले ब्लगलाई चाहिँ हेर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला। यस्तै छ प्लेनभित्र 3 घन्टा प्लेनभित्र बसिसकेछ। अब हेरौँ के हुन्छ। अब भोलिको अपडेट यति आज नै राति नै उड्यो भने त उड्यो, उडेन भने भोलि बिहान, सायद बिहान पनि थाहा छैन। भोलिको वेदर फोरकास्टको अनुसार चाहिँ भोलि दिउँसो पनि दिनभरि पानी पर्ने छ, मौसम विभागले त्यही भनेको छ। हेरौँ के हुन्छ अब कस्तो। सबैजना एकदम उदास भएर बसिरहेछ। अब उदास त के भन्ने, के गर्ने, के गर्न सकिन्न, मौसमले हो। Guys, we flew in Kathmandu and now we back from airport. ल।
फेरि पनि ब्याङ्ककमा फर्किसकेछौँ। ब्याङ्ककबाट बिहान यहाँबाट गएको हो। यसरी सबैजना यसरी हाम्रो लागि छुट्याएर राखेको रहेछ। हामी ब्याङ्कक काठमाडौँ पुगेर पनि काठमाडौँमा ल्यान्ड हुन नसकेपछि लखनऊमा गयो। लखनऊमा बस्यो, 3-4 घन्टा कुर्यो, त्यो पनि मौसम नखुलेपछि अनि त्यसपछि हामीलाई ब्याक टु ब्याङ्कक गरिदियो। अनि अहिले ब्याङ्ककमै बसिरहेको छु एयरपोर्टमा। अब यहाँ हाम्रो लागि बारेर राखेको रहेछ यसरी। अहिले नेपालमा एकदम मौसम एकदमै खत्तम भइरहेको रहेछ। एकदमै आकाशमा झड्याङ झुडुङ माथि उड्दा उड्दा एकदमै डर लाग्दो भएको थियो। पहिलोचोटि भएको थियो मेरो यत्रो चाहिँ ट्राभलको एक्सपिरियन्समा, पहिलोचोटि चाहिँ यस्तो एक्सपिरियन्स भोग्न पाइयो। अब यस्तै हो, अब नेक्स्ट अपडेट दिनेछु तपाईँहरूको लागि। ब्याङ्ककको एयरपोर्टमा मान्छेहरू यसरी सुतिरहेछ। माथि काठमाडौँबाट फर्केर आएपछि प्लेन ल्यान्ड हुन सकेन, लखनऊ बस्यो, लखनऊबाट फेरि ब्याङ्कक आएर यस्तो हुँदैछ है। यसरी सबैजना है प्लेनको पेसेन्जरहरू सबै सुतिरहेछ यसरी।